यस सभाका सभापति महोदय, समयपालकज्यू, निर्णायक मण्डलज्यू, प्रमुख अतिथि, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यू, यहाँ उपस्थिति विद्यार्थी मेरो र मेरो विद्यालयको तर्फबाट स्वीकार्नुहोस्। न्यानो नमस्कार। आज मिति 2082 साल 10 महिना 13 गतेको दिन हुन गइरहेको वक्तृत्व कलामा भाग लिन पाउँदा आफूलाई भाग्यमानी ठानेको छु। वक्तृत्व कलाको शीर्षक रहेको छ कम्प्युटर शिक्षा आजको आवश्यकता। कम्प्युटर भनेको एक विद्युतीय यन्त्र हो। कम्प्युटर शब्दको उत्पत्ति ल्याटिन भाषाबाट भएको हो। कम्प्युटर अङ्ग्रेजी अक्षरबाट 8 अक्षर मिलेर बनेको हुन्छ, जस्तै COMPUTER computer. कम्प्युटर शिक्षाको क्षेत्रमा व्यापक रूपमा प्रयोग गरिन्छ। कम्प्युटरको दुवै फाइदा र बेफाइदा हुन्छ। कम्प्युटरको उचित रूपमा प्रयोग गर्यो भने धेरै फाइदा हुन्छ। तसर्थ विद्यार्थी सिकाइमा कम्प्युटरको सही प्रयोग गर्न निर्देशन दिनुपर्छ। कम्प्युटर शिक्षाले क्रान्ति ल्याएको छ। कम्प्युटर क्रान्ति ल्याएको छ किनभने कम्प्युटर विभिन्न उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ। कम्प्युटरलाई नेपालीमा सुसङ्ख्य भनिन्छ। कम्प्युटरले मानिसको कामलाई छिटो र छरितो र प्रभावकारी बनाउँछ। कम्प्युटरको प्रयोग शिक्षा क्षेत्र, व्यापार क्षेत्र, बैङ्किङ क्षेत्रमा प्रयोग गरिन्छ। कम्प्युटरले मानिसको शरीरमा लागेको रोग पत्ता लगाउन सकिन्छ। कम्प्युटरले ब्रान्ड विकास ल्याएको छ। अन्त्यमा म के भन्न चाहन्छु भने कम्प्युटरबाट विश्वमा घटेको घटना देख्न र सुन्न सकिन्छ। हामीलाई थाहा नभएको कुराहरू कम्प्युटरको प्रयोग गरेर जानकारी लिन सकिन्छ। यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
ओके, जोरदार तालीका साथ धेरै धेरै धन्यवाद बहिनी कविता गुर्मसाललाई। उहाँले आफ्नो वक्तृता चाहिँ सकिसक्नु भएको छ।